लकडाउन अवधि लम्बिएपछि काठमाडौँ उपत्यकामा बिचल्लीमा परेका सर्वसाधारणहरूलाई रोक्न नसकेपछि गृह मन्त्रालयले अघोषित रूपमा गाडी जान दिन थालेको छ। गाडी बन्द गर्दा पनि सर्वसाधारणहरू हिँडेर घर जाने क्रम नरोकिएपछि गृहले त्यस्ता गाडीलाई पास बिना चल्न दिन थालेको हो। पछिल्ला केही दिनमै हजारौं सर्वसाधारण बस चढेर घर फर्किएका छन्। केन्द्रीय सरकारले आधिकारिक रूपमा निर्णय नगरेपछि स्थानीय तह तथा जनप्रतिनिधिले आफ्नो क्षेत्रका नागरिक फर्काउन समन्वय गर्न थालेका छन्। त्यसरी स्थानीय तह र जनप्रतिनिधिले घर फर्काएपछि क्वारेन्टाइनमा राख्ने गरी लैजाने सर्वसाधारणलाई नरोक्ने भनिएको बुझिएको छ। रातको समयमा राजधानीका प्रमुख नाकामा भिड लागेको छ। केही दिन सरकारले नाकामा बाक्लो रूपमा प्रहरी परिचालन गरेर रोक्न खोजे पनि अन्य बाटोको प्रयोग गरेर प्रहरी छल्दै जान थालेपछि सरकारको चर्को आलोचना भएको थियो। आलोचनाबीच उच्च स्तरीय समितिले घर फर्कने निर्णय गरे पनि घर जानेको संख्या धेरै हुने थाहा पाएपछि केही घण्टामै निर्णयबाट पछि हटेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने लकडाउन कडाइका साथ लागू गर्ने र त्यसमा कुनै लचकता नअपनाइने बताउँदै आउनु भएको छ।
खासै अब त्यस्तो खालको धेरै अब यो हल्ला खल्ला गर्ने इत्यादि कुरा त एउटा कुरा भइहाल्यो। मान्छेहरूले अब कतै कतै त्यस्तो खालको स्थिति पनि भएको होला, तर खासमा व्यवस्थापनमा मान्छेहरू जो सिर्जनात्मक ढङ्गले जुन खालको सक्रियता देखाइरहेका छन्, त्यो सक्रियताले नै अहिलेको चाहिँ एउटा खालको जनसमुदायहरू आफैमा व्यवस्थित छ। अर्को चाहिँ अब हामी अहिले सरकारको निर्णयअनुसार नै गाउँपालिकाहरू, सरकारका थुप्रै तहहरू छ नि, सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, गाउँपालिकाहरू भए अनि वडा सरकार भए, यी सबै सरकारहरूको समायोजन गर्दै अहिले पठाउने कामहरू भइरहेछ। मैले हिजो दिनभरि पनि अब सिन्धुलीको लगभग 1000 मजदुरहरू जो पैदल यात्रा गर्ने साथीहरूलाई पठाइयो। त्यो प्रशासनसँग समन्वय गर्दै अनि गाउँपालिकाका चाहिँ प्रमुख र उपप्रमुख आफैलाई बोलाएर हिजो लगभग 1017-18वटा गाडी यहाँ भक्तपुर जगत्तेबाट व्यवस्थापन गरेर पठाइयो। त्यसै गरी अहिले पनि अब हामी गाउँपालिका र नगरपालिकासँग अहिले अब काभ्रेकै नवबुद्ध नगरपालिकाको त कार्यकारी अधिकृत समेत आउँदै हुनुहुन्छ, अहिले 6 बजीतिर आउनुहुन्छ। अर्को चाहिँ हामीले अब वडा इकाइहरू मार्फत सरकारी इकाइहरूबाट पनि त्यसरी सञ्चालन गरिएको छ, परिचालन गरिरहेका छौँ। अनि अर्को चाहिँ निजी जो मान्छेहरू युवा, सक्रिय युवाहरू अनि जुन खालका सिर्जनात्मक जो खालका प्रयोग गर्ने युवाहरू मार्फत अनि तपाईँ जस्तै जो पत्रकार साथीहरू सबैको जो खालका चाहिँ उसको सूचनाको आधारमा व्यवस्थापन गर्ने कामहरू भएका छन्।
त्यस्तै जिल्लाका स्थानीय तह तथा सांसदहरूले पनि आफ्नो क्षेत्रका नागरिक राजधानीबाट फर्काउन थालेका छन्।